Hello everyone, good evening. र यो चाहिँ लास्ट विक 3 दिन छुट्टी हुँदा चाहिँ ससुराली घर गएको भिडियो हो। र ससुराली घर गएर फर्किन्जेलसम्मको भिडियोलाई छोटकरीमा यहाँनिर पस्किन गइरहेको छु। I hope you like it, enjoy the video. र हामी चाहिँ यसरी हामीलाई लिनु भाइ आउनुभएको थियो र माइजू, म अनि भाइ चाहिँ यसरी शुक्रबारको दिन चाहिँ स्कुल छुट्टी भएर यसरी गएको थियौँ ससुराली।
रिमा दिदी कहाँ जानुभएको? माथि गएको? तल घर जाँदै गरेको नि। ल।
लाको हो, काको होइन, लाको भन्नु नि।
जाउँ मेरो घर जाउँ। ल। Bye bye.
भोलि आउँछु ल भन्नु।
ल।
र त्यसपछि हामी घर पुग्यौँ र घर पुगेर फ्यामिलीसँग भेटघाट गरियो र त्यो दिन चाहिँ त्यतिकै दिन बित्यो, किनकि हामी साँझमा गएको नि त, त्यही भएर। र यो चाहिँ नेक्स्ट डे यानि कि स्याटरडेको दिन मम्मी चाहिँ अलिक बिमार हुनुहुन्थ्यो अस्तिदेखि नै, त्यही भएर चाहिँ आज चाहिँ आप्पा, भाइ र मम्मी चाहिँ मम्मीलाई जचाउन हस्पिटल गइराख्नु भएको यो क्लिप्स। र मम्मीहरू चाहिँ हस्पिटल जानुहुँदैछ र हामी तिनजना चाहिँ घरमै छौँ, यानि कि साली नानी, माइजू अनि म।
मम्मीहरू चाहिँ हस्पिटल जानुभयो र यहाँ हामी चाहिँ खाना खानु आँटेको। अब चाहिँ माइजूले पस्किनु हुँदैछ, यता साली नानी।
हुन्छ।
ऊ माथि मम्मीले के भन्नुहुँदैछ?
हुन्छ।
यता चाहिँ मेरो भेराइटी यति बेसी छ हो, अब के के खानु के के नखानु यस्तो छ। यहाँ चाहिँ हाम्रो माइजू र साली नानी चाहिँ भाँडाकुँडा धुनु हुँदैछ है आजको दिनमा। म चाहिँ खाना खाएर यता आरामसे यसरी बसिरहेको छु खिड्कीमा, हेर्नुहोस्। फिलहाल हामी चाहिँ यहाँ तल कुन्छल लिनु चाहिँ गएको। न ल, छुटेन फुपू आउनु भएको छ। मानेन? जाउँ न ल।
हजुर। छ त आई। माथि हेर्न, लाखो आएको आएको। आइमा पनि आएको।
र हाम्रो कुन्छल चाहिँ आउनु नै मान्नु भएको थिएन, हामीले जबरजस्ती ल्यायौँ। हामी चाहिँ घर पुग्न लाग्यो।
पर्छ भन्ने ल्याइदियो।
यसरी कुन्छल हामीसँग भएको केही समयपछि अङ्मु बहिनी पनि आउनुभयो, यानि कि कुन्छलको मम्मी। र त्यसपछि केही क्षणमा उहाँहरू फेरि फर्किनु भएको यो क्लिप्स।
हामी चाहिँ गोठ आइरहेको छौँ यहाँनिर। र हाम्रो बाछी चाहिँ एकदम चङ्खो रहेछ, उसको ठाउँमा चाहिँ ऊ हिलो हिलो पारेर ऊ आफै चाहिँ पर गएर सुक्खामा चढेर सुत्दो रहेछ। यस्तो छ। यहाँ चाहिँ माइजूले उगाएर फ्याँक्नु हुँदैछ पिसाब। दुखेर गयो। पालि यहाँ च्यो कुहिएछ हेर्नुहोस्। बारी बारी घुम्दैछौँ यहाँनिर। र यहाँ चाहिँ पुन्चे पनि फल्नु स्टार्ट भएछ। यहाँ यत्रो एउटा झरेछ। यहाँ माथि चाहिँ बोट चाहिँ हेर्नुहोस्। मकैको बारी भएर चाहिँ हामी यहाँ पर पर सायद कालुङ्गे च्यो पाउँछ कि भनेर अब यता गएको अरे नि हामी चाहिँ। यसो यहाँ अस्ति नै आलु पनि खनेको थियो हामीले एकताल। यहाँ आलु पुरा फलेको थियो। त्यसो र यहाँ चाहिँ अलैँचीको बोट पुरा थियो, तर सबै खल्नु भएछ। र हामी चाहिँ तल्लो बारी घुमेर अब माथिल्लो बारी आएको छौँ। यहाँ पर दाउराको थाक रहेछ, त्यसमा चाहिँ अघि आप्पाले प्लास्टिक निकालिराख्नु भएको छ, त्यसलाई छोप्नुको लागि यता आउँदैछौँ। र यहाँ अगाडि छ प्लास्टिक छोप्नु पर्ने दाउराको थाक चाहिँ यहाँनिर। एकछिन तल बारी घुमेर उता यता घुमेर आउँदा चाहिँ यहाँ आइपुग्दा चाहिँ जुकाको बच्चा आएछ। यहाँनिर छोडिदिउँ, जानु मान्दैन रहेछ, तर पनि मैले छोडिदिएँ यहाँनिर। लु, हाम्रो साली नानी पनि थाक्नु भएछ, कोठातिर पछि जानुभयो उहाँ चाहिँ। र अब हामी चाहिँ यता किचनमा छौँ। माइजू चप्पल यहाँ खोलेर भित्र जानुभएको रहेछ। र थाकेर चाहिँ यहाँ यसरी बसिरहनु भएको छ। यस्तो छ हेर्नुहोस्। त्यस पनि डल्लो पारेर बेलुका भएर चाहिँ पानी पर्दैछ है अहिले बेलुकाको। आज कहाँ जानुभएको थियो? ए, पारी। हामी हिजो आएको नि। हाम्रो आशिष बेस्ट फ्रेन्ड कहाँ जानुभयो, आज देखिँदैन भनेर हिजो आएको नि हामी। आउनु न।
खोइ आएको अन्त?
र आजकल फुटबलको माहौल चलिरहेको छ, त्यसो हुँदा रातको 2-3 बजीभित्र बिउजेर यसो म्याच हेरिरहेको यो दृश्य।
अँध्यारो छ र पनि म्याच चाहिँ हेर्नै पर्ने। र बिहान फेरि आफ्नो फेभरेट टिम यानि कि अर्जेन्टिनाको म्याच थियो, त्यसो हुँदा त्यो बिहान उठेर हेरिरहेको यो दृश्य।
र आजको दिनमा चाहिँ बिहानै फुटबल म्याच हेरियो, त्यसपछि खानासाना बनाएर खाएर ठिकै आज घाम लाग्यो दिउँसो। फिलहाल अहिले 12 बजिरहेको छ। र त्यसो हुँदा चाहिँ हामी चाहिँ अब लाग्दैछौँ अगाडि कहाँसम्म पुगिने हो, जाँदैछौँ है। र यहाँ अगाडि हाम्रो आशिषजी पनि हुनुहुन्छ, यस यता हुनुहुन्छ र उता अगाडि हाम्रो लाकु आकु हुनुहुन्छ। र हामी चाहिँ जाँदैछौँ यसरी। पानी मैला रहेछ, चिसो छ, तर भए पनि हामी डुबुल्की खेल्दैछ। अब आशिष यहाँ डुब्नु आँटेको छ। यता आउनु त।
के मजाले डुब्यो भन्नु नि।
अनि हाम्रो आशिषले चाहिँ दामी स्विमिङ गर्नुभएको छ, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, देख्नु भएको छ। र उहाँ चाहिँ एकदम नुहाएर स्विमिङ गरेर अब चाहिँ लुगा पनि लगाउनु भएको छ। जाडोले थर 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 यहाँ मुख पनि थर यसरी कामिरहेको छ। ओ कामिरहेको। अब चाहिँ हामी यहाँबाट फर्किँदैछ। ल्याएको मकै भोलि खानुपर्छ अब गएर है। तलबाट आइपुगेर अब यहाँनिर बसिरहेको छौँ। र एकछिन तल आपा आमालाई सघाउनु तल गाईमा जाउँ भनेको, फेरि यहाँनिर माइजूले चाहिँ सब्जी बसालिदिनु नि भन्नुहुँदैछ, त्यसले गर्दा म अब यतै किचनमै छु। यता हाम्रो आशिष चाहिँ सुतिरहनु भएको छ यहाँ परनिर हो। हेर्नुहोस्, यो मेरो हातमा चाहिँ मकै छ, यो चाहिँ हाम्रो आशिष बेस्ट फ्रेन्डले ल्याउनु भएको र उसको पापाले दिइपठाउनु भएको अरे बलाङ दाजुले। र यो मकैको लागि चाहिँ बलाङ दाजुलाई एकदमै धन्यवाद छ, आशिषलाई पनि धन्यवाद छ। र अब हामी यहाँनिर खानु आँटेको छौँ। हेर्नुहोस्, हाम्रो आशिष बेस्ट फ्रेन्डले चाहिँ यसरी खाना खानु हुँदैछ यतिखेर। यहाँनिर नुन लागेछ, ठिकै छ सबै, ओके।
र यो चाहिँ नेक्स्ट डे यानि कि मन्डेको भिडियो क्लिप्स यस्तो छ त्यो दिनको नजरा।
हाम्रो आशिष सर आज बिहान यहाँ आउनुभएको छ। हिजो चाहिँ हामी तल स्विमिङ गरेर आएर अब यहाँनिर खोर्सानी भुट्नु आँटेको। यस्तो चाहिँ मम्मी र आप्पाहरू चाहिँ घाँसमा जानुभएको छ। कान्छी दिदी साली नानी यता हुनुहुन्छ। अब हाम्रो माइजू लाग्नु आँट्नु भएको छ यहाँबाट।
नभन्नु नि मलाई भमिट आउनु खोजिहाल्छ त पनि के गर्छु।
लाकिन छ नि,
अब रुँदै बस्नु।
भोलि भेटौँ ल त्यसो भने, बाई बाई। आँसु आयो। चिप्लिन्छ है। बेसी नसुत्नु। हाम्रो आशिषले चाहिँ अघि गाडी पनि धोएर बसिराख्नु भएको रहेछ। यहीँदेखि चढ्दा हुन्छ, जानु न। ले चढौँ। माइजूले के गर्नुहुन्छ?
ल गएको ल।
हुन्छ आपा, आउँछौँ नि हामी, छुट्टीमा आउँदै गर्छौँ नि ल आपा।
मकै त मिठो बनाएको।
है।
घर पनि छ सानो।
गएन भने त जानु पऱ्यो नि खेल्नु। आशिषले आशिष साह्रो छेउमा जानु हुँदैन ल, ऊ ढुङ्गा फाल्छ कि। एक अँ खेल्नै पर्ने भयो नि। ल। गयो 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 गयो। गयो, गयो। ल गयो गयो। आशिषले ठेलेर मात्रै गएको है, नभए चाहिँ नगएको।
के भन्दैछ खेल्छ?
Bye bye. हुन्छ भाइ, छैन छैन। Thank you. ल चाबी इधर छ। ऊ welcome गर्दैछ है, ऊ welcome गर्दैछ।
कति दिनमा आयो भने दाजुलाई
कृष्ण मिस हुनुहुन्छ कि क्या रुममा? खिड्की खोला छ त।